Look at the view. Wow, what a nice view.
उसले भन्नु नि मिल्दैन।
जानकारी है, यहाँ आज दिदी कहाँ आएर टक्क लाएर ढिँडो खान थाल्यौँ। यो ढिँडो के के को पिठो दिदी? कोदो, मकै। Hello, good morning and namaste everyone.
कति छिटो दौडेको?
Hello, good morning and namaste everyone. Welcome back to Shivan's Family Vlog. This is me, your dear Stene Savi Rimal, with another new vlog. So आज शनिबार, स्याटरडे, नुहाइधुवाइ सकिसक्यो। नुहाइधुवाइ मात्रै सक्यो, चिया सिया खाने काम सकेको होइन, तातो पानी खाने काम सकेको छैन। यहाँ यसो उ त्यो अगाडि।
दौडिने दौडिने दौडिने।
अनि यहाँ घाममा बसेर मैले टक्क लाएर भ्लग स्टार्ट गरिदिइहालेँ। अब तपाईँलाई म अलिकति यहाँको भ्यू देखाइदिन्छु, then दिनको सुरुवात हुन्छ है त। ओके, ल सानो उठ रे उठ। ल पहिला म सर यहाँ हाम्रो भान्जी पनि देखिनु भएछ। खै अलिकति भान्जीलाई म भ्लगमा देखाइदिउँ त। कस्तो घाम उज्यालो। भान्जी हाई गरिदिनु त मेरो भ्लगमा।
अड्किनु भयो नि त। हाई।
ओहो, यहाँ देखिएन, टलक्क टल्किएछ।
सबैजना हेरिदिनु, सब्सक्राइब गर्नु।
उता भाइ हिँडेको हेर्नु, टुकुर टुकुर। तैँले ढुङ्गा हालिस् कि के हालिस् छोरो? ऊ अगाडि हेरिस्, अगाडि अगाडि हेर्नुपर्छ नि। ल। Look at the view. Wow, what a nice view.
आज पर्ला जाने भनेको पर्लामा फोन नउठाएर अनि त्यहाँबाट अमेरिकाबाट पावर लगाइदिन्छु कि तैँले भनेर गरेको।
खुर्सानी हेर्नु, बिजोक गयो, रहर मात्रै।
फोनै कोही नउठाएर के खा के खा के खा।
खाजा छ, सानो दुटो तातो तातो।
One hour later.
Hello, serious मान्छे, बाई बाई। आफूले भने ल आलुको टुक्रा खुवाइदेऊ भाइलाई।
रुगा त लागेछ दिदी, ज्वरो नआए नि रुगा त लागेछ।
सानो एउटा आलुको टुक्रा खुवाइदिऊ नि भाइलाई। पखन भाइ, यहाँ दादाले आलुको टुक्रामा अब सबैमा सबै तानो भाइले।
मसिनो है।
अँ खुवाइदेऊ न, पाक्यो नि होइन। ल अहो, नाच्यो छोरो नाच्यो, भालुले कम्मल भाँच्यो। सानो तिमीले चाहिँ सुझ्ने खोलेर हिँड्छ। ओइ तिमी माम खाऊ पहिला। नाच्यो कहाँ आएको छोरो, कति रमाइलो लाग्यो। पानी पको।
अनि पुरै प्रचारै प्रचार आइदिन्छ त्यसले, अनि मोबाइल ह्याङ हुन्छ।
किन खुसी भने?
कसले?
रितुले।
इडली खाइदे, धेरै हुन्छ त्यो।
खुवाइ खुवाइ भाइको मामा खुवाइ खुवाइ।
यति धेरै हाल्ने सबै भात खाइदे।
मेरो त ल्याएन होला त्यहाँ। उसले भन्नु नि मिल्दैन।
शिवांशको सब भात खाइदे, सबै खाइदे।
छोरो अब तेरो चाहिँ हात फोहोर भयो है।
अँ।
मिठो लागिरहेको।
यस्तो चाहिँ मैले कहीँ देखाएको थिइनँ छोरो, तैँले ढिलो गरेर खाइस्।
अब चाहिँ भने रमाइलो हुने भएछ कि अब चाहिँ।
जानकारी है, यहाँ आज दिदी कहाँ आएर टक्क लाएर ढिँडो खान थाल्यौँ। यो ढिँडो के के को पिठो दिदी? कोदो, मकै। वा, लुकिङ नाइस।
हाम्रो नेपालमा यस्तै चिनी नुनै लागेको छ त।
हो र?
हतार हतार बनाएँ, बिनाजुले हुने हतार गर्ने।
यो चिनी कति नुनिलो।
चिनी नुनिलो रहेछ। ए, तिमी पनि खान्छौ ढेँडो? सरले खान थाल्नु भएको छ।
खासै उ भएन कि।
साग सकिएन मामु?
त्यसमा
सक्यो?
अझै रहेछ।
अचारहरू छ है।
सेफ हो तिमी? सेफ हो?
त्यसमा दाल हालेर दे मलाई, थोरै दाल।
थोरै दाल।
झोल मात्रै पर्छ। त्यो कचौरा ले न, त्यो कचौरा।
गेडाङ गेडिङ मात्रै छ।
त्यहाँ हाल्दै नि हुन्छ छोरो, के रह्यो नि के हुँदैन, त्यसमा हाल्दै दाल हालिदिएर ऊ बाबालाई देऊ।
Later.
तिहारको मसला चाहिँ तलाउनको लागि हामीले सुत्केरी मसला भन्छ नि, जाडोमा खाने मसला बनाउनु खोजेको। त्यसको बाँकी सामान लिनलाई चाहिँ बजार जान थालेको। अनि फेरि आज नै शिवांशलाई चाहिँ मोमो खान मन लाग्यो अरे क्या। सो मोमोको किमा बनाउनलाई पनि हामी प्याज, टमाटर, लसुन यही पसलबाटै किनेर त्यहाँ पसलमा दिनलाई जान थालेको। सो
मासुहरू बनाउनु गर्नु भएको छैन? सर, किमा बनाइदिनुहुन्छ? गाली गर्छन् बाबु, गाली गर्छन्, हामी जानु हुँदैन। आँखा झिम्का पनि अर्कै पो छ त। जाऊ नि त, जाऊ, तिमी एक्लै जाऊ ल, जाऊ। किनेर लिएर आएको अहिले यो पनि।
होइन।
आमा, हाम्रो घरको त झन्
नकाट्ने। ए, हुन्न हो। हुँदैन।
त्यहाँ जाने त्यहीँ बनाउने छु।
त्यहाँ गएर उतै खाली हो, त्यहीँ जाउँ न। हिँड्नै पऱ्यो। ऊ यहाँ खाली छ अनि यहाँ आयौँ हामी त।
होइन, नझुक्नु के? यो भत्किएको भएर के अहिले? कहाँ कति अल्मले हामी दाजु पसलै।
2 hours later.
यो भ्याइ नभ्याइ होला मोमो खानु परेर यहाँ दिदी पिठो मुछ्न थाल्नु भएको छ। यहाँ सानीको ओट्स पाक्दैछ।
लगनको बेला लगन।
लगनको बेला लगन, के के हो के के हो। अनि यहाँ यो अझै बनाउनु मुछ्न बाँकी नै छ।
यिनीहरूलाई के के चाहिने हो, मुखलाई स्वाद।
त्यही त, त्यो मुखको स्वादले गर्दा गाह्रो हुँदो रहेछ क्या।
यो मुखको जिब्रोले है, अर्को केही होइन। नगर्ने ढङ्गको दिदी हुनु। अलिक गर्न सक्ने।
ढङ्ग चाहिँ एकदम भएकै भएर उ छोरोलाई याद गर्नु है।
छ। हेर्छ कि यिनीहरू?
छोरो भने सबै पारेर त कहाँ हुन्छ त अहिले? के खाने त?
तिमीहरू बाउ छोरा त्यही प्वाल परेको टमाटरको अचार। कुरु कुरु प्वाल पारेको त्यो टमाटर छोरालाई देखा, त्यसै अचार खाऊ बाउ छोरा।
बुढी।
यहाँनिर चाहिँ हामीले एक लट खाएर फेरि फेरि ब्रेक लागेर फेरि अर्को लट चाहिँ बनाउन लागेका छौँ।
भोलि रोटी पकाउनु।
मेन पावर कम भएर हामीले यसलाई पनि काम हराइरहेको छौँ।
कत्रोमा तिनवटामा हालेको हो यहाँ त। छँदैछ दिदी भएर दाउरै के।
ए
त्यो दुवरीमा अल्झेर लड्ने भयो फेरि यिनीहरू।
त्यो नगर छोरा, त्यो अहिले सबै उछिटिन्छ, तिमी त्यस्तो काम नगर।
अन्डाको पनि हाल्दे, त्यो अन्डाको पनि हाल्दे, त्यो अन्डाको नि
यहाँ अर्को नेता बोलिसक्यो।
हेरिरहेको छु आँखा बलेर कस्तो हुन्छ यस्तै।
मोमो पनि आफूले त्यो अन्डाको ऊ हाल्यो अनि खेर यो यहाँ बस् यहाँ।
बढी ठुलो आँखा राजाको जस्तै।
हो यो राजा हो, यो राजा त मन्त्री,
यो फाल्यो भने यो त डढिहाल्छ।
ऊ त्यो चाहिँ प्रधानमन्त्री है।
यो फाल्यो भने यो डढिहाल्छ।
किन फ्याल्नु त त्यहाँ?
यो फालेर है।
है
अनि
सेकुवा खानुपर्ने जस्तो भयो।
त्यही भने क्याम्प फायरिङ गर्नु कोइला भएपछि
गाना जस्तै सेक्ने भने अनि burn, burn, burn in hell.
कत्रो कत्रो रहेछ, कत्रो कत्रो कोइला बन्छ अनि फेरि।
के गर्ने सेकुवा तान्नलाई के काम?
खाने भए म पसालिदिन्छु। अनि खाने भएपछि चाहिँ गुन्द्रुक चाहिँ त्यतिखेरै उमाल्नु पर्ला नि।
सेकुवा पेकुवा पो भन्छ त।
के भन्छन् रे? बेकुवा।
सेकुवा र पेकुवा भन्छ।
तिमी आज कहाँ गयो?
किन डढेको सेकुवा भन्छ।
सानो सलेमा डढेको सेकुवा भन्छ अरे। सेकुवा त डढिहाल्छ नि गोरु।
यसले त मन पराएन, तिमी चाख न त
टिका
हाम्रो घरको चार्जरै बोकेर आएको थियो।
खाउँ खाउँ लाग्यो नि है, खायो दाँतमा अड्किने अनि दाँतको ट्याइ यहाँ धार फेरि।
त्यही भएर मैले भने क्या तिनीहरूलाई म ब्रसै ल्याइदिन्छु, एकतिरबाट ब्रस गर्दै भन्नु।
त्यो मन्जनले स्वाद जान्छ कि सरले त्यस्तो चाहिँ नभन न, त्यो मन्जनले स्वादै जान्छ है। कहिलेकाहीँ त्यो ब्रस गरेर आएर त्यो खाना दालमा पनि गममा गाँस हाल्दाखेरि पनि खल्लो हुन्छ, अनि यो मासुको स्वाद हुन्छ न यो मिठो हुँदैन।
त्यसको अर्कै टेस्ट हुन्छ नि त।
अब को खाने हो सेकुवा खाना खाँदा अब यति होस्, यहीँ पाकिरहन्छ भोलि बिहान तन्दाखेरि चाहिँ
लमजुङ भुङजुङ पनि किन जानु पर्यो, यहाँ यति रमाइलो हुँदो रहेछ है पुरै। अब यो खाइसकेर अब हामी फेरि गुन्द्रुक र भात सर्लक्क तातो खाएर मात्रै सुत्छौँ।
लु म चाहिँ पकाइदिन सक्दिनँ, पकाएर खान्छौ खाओ, खाँदैन नखाओ।
दिदी फायर भइसक्नु भयो, म बनाउँछु, मैले जिम्मा लिइसकेँ।
बाठ बाबु फेरि गुन्द्रुक र भात र अघि म मरेँ यिनीहरूलाई अहिले दाउरो
न त खाना पनि कति खाइए, अब दाउरो नखाइकन नपत्ला जस्तो भइसक्यो।
मलाई चित्त लाग्न थालिसक्यो।
एउटा त धेरै डढिसक्यो जिजा।
डढिए फर्काउनु पर्यो। जाऊ जाऊ खाओ खाओ खाओ। अब
खानै जन्मेका हो तिमीहरू, खाओ
खानाकै लागि केपी ओली धरी भने खानाकै लागि जन्मेका हौ, खाओ खान्छी खाओ, तर धेरै धेरै चाहिँ न।
नखाओ।
बिचरा मेरो भाइलाई चाहिँ आज रमाइलो भएको क्या, अब जसो होस्।
सबैजनाको म्याच हुन्छ अनि थोरै हुँदै जान्छ।
हो